तर यहाँ तर्साइरहेको अमृताको आत्माले चाहिँ तर्साइरहेको भएको कारणले गर्दा चाहिँ आज चिन्ता राखिँदैछ। को को बस्दै हुनुहुन्छ आज धामीहरू को को बस्दै? दर्शकबिन, यति बेला चाहिँ हामी इलाममा छौँ। इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा छौँ। यो घरमा छौँ। अमृताको आज चाहिँ जेठाजु लाटा जेठा भनेर चिनिने सन्तोष खातीले आफ्नै जेठाजुले बुहारीलाई काटेर मारेका थिए आजभन्दा 4-5 महिना अगाडि अमृता दर्लामी मगरलाई। आज हामी अमृता दर्लामी मगरलाई चाहिँ खाती परिवारको चाहिँ दलित परिवारको चाहिँ धामी झाँक्री ल्याएर चाहिँ उहाँहरूको कुल पुजारी ल्याएर चाहिँ अमृता दर्लामी मगरको चाहिँ आत्मा भड्किएको र उसले चाहिँ तर्साउन थालेको भन्ने चाहिँ कुरा तपाईँहरूमा चाहिँ उहाँको आफ्नो आफन्तले भनिसकेपछि अहिले भर्खरै मात्रै अमृता दर्लामीको यो चाहिँ घरमा चाहिँ यो काका कान्छा काका ससुराको घरमा र अमृतालाई काटेर मारिएको ठाउँमा समेत गएर चाहिँ आज कुल धामीले चाहिँ अमृताको आत्मालाई ठेगान लाउने काम भइरहेको छ। भड्किएको आत्मालाई, तर्साउन थालिरहेकी आत्मालाई, अमृताको आत्मालाई चाहिँ आज चाहिँ चिन्ता गरेर चाहिँ उनको आत्मालाई चाहिँ यो घरबाट तर्साउने ठाउँबाट, उसको काटिएको ठाउँबाट ती भड्किएको आत्मालाई चाहिँ कुदाउने चाहिँ मेलो भइरहेको छ। हामी अमृता दर्लामी मगरको चाहिँ ससुरासँग कुराकानी गर्न चाहन्छौँ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, आरामै छु।
आरामै हुनुहुन्छ? आज चाहिँ तपाईँको छोरा जेठो, लाटो जेठो भनेर चिनिने सन्तोष खातीले तपाईँको चाहिँ होइन माइलो चाहिँ बुहारीलाई काटेर मारेको थियो 5 महिना अगाडि।
हजुर हजुर हजुर
आज चाहिँ चिन्ता राखेर चाहिँ उसको भड्किएको आत्मा खेदाउने काम भइरहेछ।
हजुर।
तपाईँलाई तर्साएको छ कि छैन तल घरमा झापामा?
अहिलेसम्म हामीलाई तर्साएको पनि छैन।
यस्तो पुछ्नु जेठो रहेछ।
मुसाले खसरा गर भने बेग्लै हो, अहिलेसम्म गरेको पनि छैन। त्यसको लुगा फाटाहरू सबै छ होइन। अब उसको लाउने नानीहरूको पनि लाउने लुगाहरू र उसले पनि लाउने लुगाहरू छ, अहिलेसम्म तर्साएको छैन। तर उसको आत्मा जहाँ हत्या भयो उसको आदि प्राण यहीँ गएछ। आदि मरेको मान्छेले भोलि गएर तल तर्साउन गाडी गुडी हुने ठाउँमा चढ्ने कुरो आएन, त्यही भएर यहाँ तर्साएको होला होइन।
तल तर्साको अवस्था के छ? तल तर्साको अवस्था
हामीलाई तर्साएको अहिलेसम्म छैन।
तपाईँहरूलाई तर्साएको छैन।
छैन।
तपाईँको ठ्याक्कै जेठो छोरा सन्तोष खाती, लाटो जेठो भनेर चिनिने सन्तोष खातीले चाहिँ तपाईँको बुहारीलाई कुन महिनामा काटेको ठ्याक्कै भनिदिनु त हाम्रो दर्शकहरूलाई, एकताल रिफ्रेस गराउन।
असार 18 गते,
असार 18 गते काटेर मारेको, आज चाहिँ त्यो भड्किएको आत्मा हामी ठेगान लाउँदैछौँ होइन?
अब यो असोज 18 गते 4 महिना पुग्छ।
4 महिना ठ्याक्कै पुग्छ, 4-5 महिना भनौँ न।
कार्तिक 18 गते
गतेले 18 गतेमा ठ्याक्कै 4 महिना पुग्छ, महिनाले 5 महिना पुग्यो।
हो लाग्यो।
ठ्याक्कै यसरी तर्साउँछन्, काटेर मारेको चाहिँ आत्माले तर्साउँछ भन्ने तपाईँहरूले ख्याल गर्नुभएको छ गाउँघरमा?
मैले चाहिँ यो ख्याल गर्न केही अनुभव गर्न सकेँ, किनभने आखिर आत्मा मर्ने मान्छे मरिगयो होइन। अब म दूरदेशमा बसेको छु होइन। अब त्यो दूरदेशमा बसेको कारणले गर्दाखेरि अब जाने बस्ने खाने गर्ने बुहारी मेरो त्यही हो। चाहे माया गरे पनि बुहारी त्यति नै हो, गाली गरे पनि बुहारी तिम्रो त्यति नै हो होइन। मेरो भएको बुहारी पनि त्यति नै हो, मेरो शाखा सन्तान भएको पनि त्यो दुईजना त्यसरी जन्माएको मात्रै हो होइन। ती जय जन्म भएका दुईजना मेरा सन्तान धापी सन्तान तिनीहरू नै हुन्। तर अहिले के गर्नु पर्यो त भन्दाखेरि यी दुईजना शाखा सन्तानलाई मैले दूर देशमा गएर आकाशको तारा जस्तो देख्न नपाउने भइसकेँ। रातमा तारा नदेखिने, दिनमा नदेखिने, त्यस्तो भयो। अब मेरो अवस्थामा नाजुक हुँदै आएको छ होइन। अब 66 वर्षको उमेर पछि म नाजुक भएँ।
ठ्याक्कै तपाईँको बसाइ चाहिँ कहाँ छ? झापाको कुन ठाउँमा बसाइ छ अहिले?
म रानी गाउँ भैँसामा
अमृताको रानी गाउँ भनेको कुन ठाउँ झापाको ठ्याक्कै?
झापाको दमक न होइन भनेपछि के चाहिँ भनेदेखि त्यो ठाउँमा कमल गाउँपालिका
ए कमल गाउँपालिका, झापाको कमल गाउँपालिका रानी गाउँमा।
रानी गाउँ 7मा
ठ्याक्कै जस्तो अमृता दर्लामी मगरले तपाईँको बुहारीले चाहिँ उता मनोज खातीको घरमा पनि तर्साएको, अनि यहीँ पनि यहाँ तपाईँको चाहिँ काम गरेको थियो होइन, तपाईँहरूको मा के भन्छ नि एउटा जुठो बारेको ठाउँ, यहाँ तपाईँको कान्छो भाइको घरमा पनि तर्साएको, यो चाहिँ झ्यालको ठाउँमा नजिकै आएर चाहिँ अमृता आएर रुँदै गरे कि त्यो तर्साको टिनहरूमा घद्रा गुद्रुकाउनु यहाँ सुत्न समेत नदिएको भन्ने खालको कुरा आइरहेको थियो मिडिया आउँदै होइन, हामीले सम्प्रेषण गरिरहेको थियौँ भिडियो सामग्रीहरू।
हजुर बाहिर थियौँ। हजुर
अनि ठ्याक्कै यसरी तर्साउँदाखेरि तपाईँहरूको यो तर्साको आत्मालाई चाहिँ, भड्किएको आत्मालाई तपाईँहरूको दलित परिवारकै आफ्नै कुलको धामी राख्नुपर्छ।
हामीले राख्दाखेरि के गर्नुपर्छ त भनेदेखि एउटा कुरो कुलको धामी हामीलाई चाहिँदैन होइन। तर एउटा कुलको धामी भनेको चाहिँ आफ्नो कुल सपार्नलाई आफ्नो धामी चाहिन्छ। यो सिया मार्ने तर्साउने सियाै भनौँ न होइन, सिया मार्नको लागि भनेको चाहिँ हाम्रो देखाइले र अरू परिचितले हेर्दाखेरि पनि सिया मार्ने धामी राई लिम्बूले भन्दा सिया मार्न सक्दैन।
भनेपछि तपाईँहरूको आफ्नै कुलको धामीले चाहिँ के केसम्म गर्न सक्छ? यसरी काटेर मरेको मान्छेको आत्मालाई के केसम्म गर्न सकिन्छ?
कुलको धामीले हामीहरूलाई के गर्न सक्छ भनेदेखि जुन कुलमा आएर बिठे लिएर बसेको छ भने छुट्याएर अलग्ग राखेर होइन राखिदिएपछि हाम्रो जातिको, दलित जातिको, बाहुन जातिको हाम्रो सिया मार्ने चलन छैन।
ए अँ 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 अँ
हेर्नुहोस्, एउटा चलन कस्तो छ भनेदेखि हामीले जुन एउटा नारायण बलि गर्ने चलन छ हाम्रो है रीतिथिति अनुसारले नारायण बलि गरिसकेपछि हाम्रो भूत प्रेत कुनै आउँदैन, हट्छ।
अँ अँ पछि सबै हट्छ। तर यहाँ तर्साइरहेको अमृताको आत्माले चाहिँ तर्साइरहेको भएको कारणले गर्दा चाहिँ आज चिन्ता राखिँदैछ। को को बस्दै हुनुहुन्छ आज धामीहरू? को को बस्दैछ कुलको धामी?
त्यो पनि मलाई थाहा छैन, किनभने कुलको धामी को छ के छैन, धामी पनि चिनेको छैन, कुलको धामी पनि के छ। हामीहरूले अहिलेसम्म बुढो भइसक्यो, 66 67 वर्ष लागिसके, अहिले घरको कुल कस्तो छन् होइन, अब हामीले गरेको पनि छैनौँ।
अहिलेसम्म कुल गर्नु भएको छैन?
गरेको त गरेको, अब हामीहरूको त्यो खालको गर्न नसके
ठ्याक्कै कुल चाहिँ के हुन्छ? कुल देउता चाहिँ के हुन्छ तपाईँहरूको यहाँ खाती परिवारको?
हामीहरूको हाम्रो मष्ट हुन्छ, दारे मष्ट भन्छौँ।
मष्ट भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ
हाम्रो कुल चाहिँ त्यति नै हुन्, छेत्री बाहुनको
दारे मष्ट। दारे मष्ट भन्ने चाहिँ कुल हो।
कुल हो।
ए त्यसले चाहिँ के गर्छ? दारे मष्टले चाहिँ ठ्याक ठ्याक के गर्छ?
हामीहरूको कुल के गर्ने त भन्दाखेरि कुलले जुन हामीहरूले धुपबाती गर्छौँ औँसी पूर्णिमा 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 होइन, हामीहरूको नियमितसँगले पूजा आजा कुलमा धुप हाल्नुपर्छ भने हामी 6 महिनामा एक दिन हाल्छौँ।
ए 6 महिनामा एक दिन चाहिँ हाल्नै पर्यो कुलमा। तपाईँले पनि हाल्दै गर्नुहुन्थ्यो, हाल्नुहुन्थ्यो अस्ति?
वैशाखी पूजा हाल्थेँ, तर म परदेशी हाल्न छोडेको, छोडेँ म परदेशी भएँ।
यसो तपाईँ घरबाट निस्केपछि हाल्न छोड्नुभयो। ठ्याक्कै तपाईँको छोरा जेठा छोरा चाहिँ लाटा जेठा भनेर चिनिने सन्तोष खाती चाहिँ जेठा छोरा, जेठा छोराले यसरी चाहिँ आफ्नै बुहारीलाई काटेर मार्छ जस्तो लागेको थियो तपाईँलाई?
जेठो छोरा
सम्झिनु भएको थियो?
मलाई यो आकाशको तारा र धरती साँची छ, मलाई थाहा थिएन
यो थाहा थिएन तपाईँलाई, अचानक घटना घट्यो।
घटना।
अहिले के छ तपाईँको चाहिँ जेठो छोरो जो चाहिँ लाटा जेठा भनेर चिनिन्छ होइन, उहाँको बोलीचाली पनि पटक्कै आउँदैन होइन?
हजुर
कान सुन्छ?
आउँदैन, कान पनि कान सुन्दैन, कान सुन्दैन।
कान पनि ठ्याक्कै यति ठुलो चाहिँ अपराध गर्यो। अहिले के छ तपाईँहरूको सम्पर्कमा छ कि छैन सन्तोष खाती?
अहिलेसम्म सम्पर्क पनि छैन। सम्पर्क भनेको कुरा त्यो छोरासँग मात्रै नभएर हामी दाजुभाइसँग पनि सम्पर्क छैन।
तपाईँहरूले प्रहरीमा उजुरी जारी किटानी दिनुभएको छ अहिले चाहिँ तपाईँको त्यो छोरालाई पक्रिनुपर्छ भनेर?
जाहेरी दिनु पर्दैन भनेर यहाँ कुराकानी भयो होइन। अब खोज्न जानुपर्छ भनेर एउटा तारा असाई होइन बाहुनडङ्गीको आउनुभयो।
असै साहब आउनुभयो। अनि कहाँसम्म पुग्नुभयो तपाईँहरू?
हामी बाहुनडङ्गीसम्म पुग्यौँ।
अनि अनि
हामी त्यहाँ उहाँबाट त्यहाँ जाँदाखेरि कन्ट्याक्ट गरेर दार्जिलिङसम्मको कन्ट्याक्ट गरियो होइन। त्यहाँ आफन्त नातासँग गएर कन्ट्याक्ट गर्दाखेरि यहाँ आएको छैन भन्ने सबैले उहाँले मिडियाहरूमा सबैले देखेको छौँ, हाम्रो नातोभित्र आएको छैन।
जस्तो तपाईँहरूको आफन्त चाहिँ उता इन्डियातिर पनि भएको अनि इन्डियातिरमै बसेको होला भन्ने शङ्का गरिरहेछ धेरै दर्शकहरूले, सम्बन्धित निकायले, प्रहरी प्रशासनले पनि।
होइन कि त्यो जति पनि भएको मेरो सम्पर्क भनेको मेरो नातागोता भनेको नक्सलबाडी हो होइन।
त्यहाँ छ कि छैन?
त्यहाँ नक्सलबाडीमा त मेरो सालीहरू छ, मेरो भानिजहरू छ, भान्जे ज्वाइँ छन्, त्यहाँ हाम्रो दिनैपछि कन्ट्याक्ट भइरहेको छ। उहाँहरूले पनि यस्तो खालको मान्छेहरू उहाँहरूले चाहनुहुन्न। यो मैले पनि यो खालको मान्छे चाहदिनँ, मेरै छोरा किन नहोस् र मै किन नहुँ होइन। मै भए पनि मैले यो हत्या गरेँ भने साराले मलाई पनि हत्यै गर्नुपर्छ।
ठ्याक्कै अहिलेसम्म यसरी चाहिँ तपाईँको छोरो सन्तोष खाती चाहिँ लुकिराख्नुको कारण अनि उनलाई चाहिँ भेट्न नसक्नुको कारण चाहिँ ठ्याक्कै के जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा सबैभन्दा ठुलो कुरो एउटा सहरमा स्याल बौला आयो भने सहर घुम्छ अरे, कुकुर बौला आयो भने गाउँ घुम्छ अरे होइन। अब जति खोज्ने प्रहरी चौकीहरू सबैजनाले के त भन्नुभयो भन्दाखेरि सहरमा खोज्नु हुँदैछ अहिले।
अहिले जस्तो यहाँ यो तपाईँको चाहिँ बुहारी, माइली बुहारी होइन, अमृता दर्लामी मगरलाई चाहिँ काटेर मारेपछि चाहिँ ठ्याक्कै सन्तोष चाहिँ यो माथिको डाँडो, झन्डी डाँडो, झाँते चुलीको डाँडो भयो होइन, यो माई नगरपालिका वार्ड नम्बर 3 को डाँडोहरूमा चाहिँ 5-7 दिन यहीँ बसेको, मकैहरू पनि खाएको, त्यति बेला हरियो मकै थियो, अनि त्यहाँदेखि के अरे रमपमको खोलहरू खाएको भन्ने कुरा आयो है।
हजुर
र त्यस पश्चात माथि चाहिँ यो 10 नम्बरमा पनि निस्किएको, खाना पकाउन लागेको त्यहाँको उसको चिनजानको चाहिँ एउटा गाउँले दिदीलाई, 10 नम्बरको दिदीलाई, अनि पैसा उठाउन चाहिँ माथि गुनमुने भन्ने ठाउँमा पनि उसको साथीको घरमा गएको भन्ने खालको कुराहरू पनि आइरहेको थियो। त्यति बेलासम्म चाहिँ के भएर पक्राउ हुन सकेन छोरालाई?
त्यो चाहिँ मलाई थाहा भएन होइन। म अब टाढाको छु, म अब झापाको दमक भनेपछि कमल गाउँपालिका 7मा छु होइन। त्यो भएको कारणले गर्दाखेरि अब म यहाँ बस्ने कुरो आएन। जति मैले काम गर्नु थियो मैले गरिहालेँ होइन। मैले बुहारीको सद्गत गर्नु थियो, बाबुआमा गर्नुपर्ने, मेरो गर्नुपर्ने उसो गर्नु पऱ्यो मैले होइन। एउटा दुःख लाग्दो कुरो छ।
ठ्याक्कै तपाईँको त्यो जेलमा परिरहेको छ नि एउटा छोरा, त्यसको बारेमा पनि धेरै दर्शकहरूले कुरा गर्नुभएको छ। माइलो छोरो है दिलबहादुर खाती, दिलबहादुर खातीलाई जेलबाट निकाली नसघाउनु होला बिदु सर भनेर पनि धेरै मलाई रिक्वेस्ट आएको थियो। तर हामीले गर्न सक्ने त केही पनि होइन, कानुनभन्दा माथि त हामी पनि छैनौँ जर्नलिस्टहरू होइन।
हजुर हजुर
अनि ठ्याक्कै तपाईँको माइलो छोराको 18 वर्षको जेल कैद अनि 1 लाख रुपियाँ जरिवाना भन्ने खालको कुरा सुन्नु भएको छ तपाईँले?
मैले सुनेर उहीँ गएर बुझेर आएको।
त्यहीँ बुझ्नुभयो?
यहाँ आएर बुहारीको जब काम सकियो अनि म गएँ। अब किन छोरो बुहारी मरो, घाटमा छोरो देखेँ, छोराको माया खातिर त छ नि होइन। आखिरीमा परेपछि म उहाँ गएँ जेलमा।
अनि
जेलमा जाँदाखेरि के कुराकानी भयो त भन्दाखेरि त्यहाँका उसको जेल कैदी बन्दीहरू नै भनौँ न, कैदी बन्दीहरूले नै उहाँ गएर गरेपछि तपाईँहरूले 2000 पैसा दिनुपर्छ होइन।
ए के भने त्यहाँनिर?
अदालतबाट जिल्लाबाट तोक लागेर 18 वर्षको जेल सजाय तोक लाग्यो, 1 लाख रुपियाँ जरिमाना भयो होइन। त्यहाँ उचाइबाट चाहिँ भनेदेखिको त्यहाँ गएपछि भनेपछि उचाइ भनेको सर्वदल होला होइन। सर्वदल अदालतमा चाहिँ भनेदेखि एउटा उकिलले चाहिँ त्यो कानुनमा घटाएर समय केही दिन पछाडि 5 वर्ष 10 वर्षको छ भने 5 वर्षको हुन्छ, 5 वर्षको छ भने 3 वर्षको हुन्छ, 3 वर्षको छ भने 1.5 वर्षको हुन्छ भनेर उहाँहरूले कुराकानी गर्नुभयो होइन। त्यहाँको एउटा महिला प्रहरी पनि हुनुहुँदो रहेछ बाहिर, उहाँले पनि त्यो कुरा गर्नुभयो।
अनि
त्यतिखेर मसँग पैसा थिएन होइन।
भनेपछि तपाईँहरूसँग चाहिँ 2000 भए काफी हुन्थ्यो अथवा केही अदालती प्रक्रियामा कामहरू गर्दाखेरि तपाईँहरूको मुद्दालाई चाहिँ उठाउँदा चाहिँ सहज हुन्थ्यो भन्ने खालको कुरा पनि आयो त्यहाँ।
आयो, पैसा दिएन यहाँ भन्दैछु म।
तपाईँहरूसँग पैसा थिएन त्यति बेला।
अनि त्यो कुराकानी भएपछि मैले के भने भनेदेखि मैले डब्बे डब्बे पैसा दिएको छु, अस्ति पनि पैसा दिएँ 2000, अस्ति पनि पैसा दिएँ, यो बाटोमा हिँड्दिनँ म उहाँबाट चाहिँ भनेदेखि फिकलको बाटो म ठ्याक्क दिँदाखेरि छोरालाई दिन्छु होइन।
भनेपछि कसलाई ठ्याक्कै पैसा चाहिँ कसलाई दिनुभयो त्यता गएर माथि? ए छोरालाई।
तर अर्को बाजी अर्को पुलिस आउँछ त्यहाँको भित्रको हेरालु, उसलाई पैसा चाहिँ उसलाई दिनुपर्छ भन्दा
भनेपछि छोरालाई देऊ भनेर चाहिँ उतै त्यहाँको हेरालुले पनि लान्छ।
लान्छ।
ठ्याक्कै अब हामी अलिकति प्रसङ्ग बदलौँ, जस्तो कि यो मरेको मान्छे जो काटिएर मरेको छ अमृता दर्लामी मगर, उसको आत्मा चाहिँ धामीको जिउमा चढ्छ अथवा अर्कोमा पनि चढ्न सक्छ?
त्यो मैले नदेखेको कुरा हुन्। धामीको जिउमा चढ्छ चढ्दैन बा धामीले आफै चढो भन्छन्। म पनि त्यो धामीको अन्धविश्वास छु। किनभने
जस्तो जेलमा परेको तपाईँको छोरो छ नि, माइला छोरो, करणी केसको आरोपमा जेल परेको छ, 18 वर्ष जेल र 1 लाखको जरिवाना भन्ने खालको कुरा छ।
हजुर
तपाईँको माइलो छोरो चाहिँ माथि जेलमा परेको छोरोले ठ्याक्कै तेरै दाजुले काटेर मारेको बुहारी भनेर तपाईँहरूले भन्दा के भन्नु उसले अस्ति?
होइन, अब काटेर मारो, अब ठिकै छ, मार्ने थियो, के भयो कसो भयो, ऊ बोल्नु वाक्य नभएको मान्छे जति भेटमा भन्दाखेरि अब काटो ठिकै छ, काटिहाल्यो, अब त्यो म के जान्नु भन्नु, अब बोली उसको छैन, म साह्रै कुरा मेरै छोराछोरी हो, तर मैले बालखामा नै नखेलाएको मान्छे हुँ। म अब बगानमा काम गर्थेँ, सोक्ती बगानमा काम गर्थेँ, म यस्तै सन्ध्यकालमा आउँथेँ, बिहान 7 बजी उठेर जान्थेँ, बेलुका सुतिरहेको हुन्थेँ, बिहान उठ्दा कोही बिहिबारको दिन छुट्टी हुन्थ्यो, यसो छोराछोरीलाई हराउँथेँ, हातले आमाले गर्थ्यो। अब म छोराछोरी चाहिँ बाबु चाहिँ हुँ, तर जसले पढाउँछ जसले सिकाउँछ त्यसले मात्रै जान्दछ।
ठ्याक्कै तपाईँको छोरोले जो दिलबहादुर खाती अहिले जेलमा छन्, अनि दाजुले तेरो दाजुले बुहारी काट्यो, तेरो श्रीमती काट्यो भन्दा उसले के भन्यो त्यति बेला?
हजुर त्यतिखेर मलाई केही भन्न बोल्न पनि सकेन। अब मन त हल्लायो, उसले के हल्लायो, न बोकाले पानी पर्छ जस्तो हल्लायो, न चाहिँ उसको आत्माले हल्लायो,
ठ्याक्कै उसले बुझेको छ, ठ्याक्कै बुझेको छ, भाइ मेरो श्रीमती दाइले काटेको हो भनेर उसले बुझिसक्यो होइन?
काटेको भने उसले बुझिसक्यो। बुझिसक्यो।
त्यसपछि तपाईँहरूले तपाईँको छोराहरूलाई जो लाटो जेठो दिलबहादुर खाती पक्राउ गर्नको लागि किटानी जारी पनि दिनु भएन प्रहरीमा, अहिलेसम्म दिनुभएको छैन। जिल्ला जानुभयो तपाईँहरू माथि जिल्ला प्रहरी कार्यालय?
म होइन जिल्ला पर यो अहिले काट्नेलाई मैले केही गरेको छुइनँ,
तपाईँहरूले उजुरी गर्नु भएको छैन अहिलेसम्म।
किन?
दर्शकबिन, अब हामी अमृता दर्लामी मगरको चाहिँ भड्किएको आत्मालाई चाहिँ ठेगान लाउनको लागि यहाँ चाहिँ अब धामी झाँक्रीबाट चाहिँ खाती परिवारको, दलित परिवारको चाहिँ कुल पुजारी अनुसार चाहिँ कुल को धामी अनुसार चाहिँ अमृता दर्लामी मगरले तर्साइरहेको भन्ने कुरा छ। अब धामी पुजारीले चाहिँ थान थमेना राखेर चिन्ताचार गरेर चाहिँ उसको आत्मालाई खेदाउने र से मार्ने भन्ने खालको कुरा छ। एकैछिन अब आउँ, हामी त्यो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ, हामी सँगै रहनु होला। Thank you बुवाला है, समय दिनुभयो, हामी अन्तिमसम्म रहौँला। ल।